बडेमालाई यत्रो बेर पर्खिनु भयो कि मलाई पनि एकदम खुसी लाग्यो, बडाउले खुब माया गर्नुहुँदो रहेछ बडेमालाई।
किन खोजेको खोजे आउँछ कि भनेको बजार।
नमस्ते, गुड मर्निङ, म मनोज बस्नेत, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म मेरो पसलमा आउने हाम्रो गाउँघरका बाबुहरूसँग प्रश्न सोध्दै आजको भ्लग चाहिँ त्यस्तै खालको बनाउनु चाहिँ हेर्नु कस्तो हुन्छ है त। हजुर, पल्लोपट्टि बडो बाउ के छ खबर?
ठिक छ, ठिक छ।
हँ, भात खाएर आउनु हँ?
बडामालाई बजार
अनि बडेमालाई के गर्नु? बस्न कहाँ उठ्नुभएको?
ल्याइदिएको।
पैसा मागेको छु मैले, यहाँ बसेको तपाईँलाई भाडा मागेको छु। हँ, पुरा समाचार मस्त हुन्छ त। घन्टीले के गर? हँ,
जित्यो।
जितो पुरा हाम्रो बडोहरू चाहिँ पुरा समाचार हेर्दै बस्यो, बुढोहरूको काम छैन।
अब काम गरौँ भने सकिँदैन, अब के गर्नु त।
ठिकै छ त, तपाईँहरूले गर्ने नै यति त हो, समाचार हेर्ने। कहाँ पश्चिमतिर?
पश्चिम
किन के गरेर?
यस्तो करानी गर्छ, मार्छ, के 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 गर्छ गर्छ होइन।
सबैतिर हुन्छ नि, त्यता मात्रै त कहाँ हुन्छ नि।
यता पूर्व साइडमा त्यति साह्रो देखिँदैन, सुनिँदैन त।
अनि गोर्खा झापामा अमला काण्ड हेर्नु।
त्यो एउटा सुनियो कि त्यहाँ त दिनै पछि जस्तो भन्छ त हौ।
पश्चिमतिर अलिक त्यस्तै छ त।
पश्चिमतिर पढे लेखेको मान्छे पनि छ होइन, त्यस्तो खच्चड व्यवहार गरेको पनि छ। बुद्धिजीवीको त्यो फेरि त्यतैको छ।
पश्चिममा राम्रै मान्छे हुनुपर्ने त्यता पनि,
खै राम्रो त भनिन्छ त, राम्रो भन्दा भन्दै अब घटनाहरू चाहिँ बढी मात्रामा हुन्छ क्या।
खालि त्यो घटनाहरू चाहिँ धेरै आउँछ।
अनि मान्छेलाई त्यो बलात्कार गरेर फाँसीको सजाय हुनैपर्छ भन्ने कुरो त्यो पनि हुनुपर्छ क्या। त्यो नभएदेखि त हो, त्यही हो, त्यही हो हो।
त्यो चेतनामूलक कार्यक्रम पनि त्यता त्यति नभएर होला हौ, होइन? त्यस्तो कार्यक्रमहरू पनि गर्नुपर्छ नि त, अनि पो हुन्छ। राज्यले केही गर्दैन, त्यस्तोमा ध्यान दिँदैन। नि
अब अहिले बालेनलाई प्रधानमन्त्री बनाउनु खोज्दैछ, ऊ के अरे विरोध निकाले।
निकालिसक्यो विरोध,
स्वकीय सचिवलाई प्रधानमन्त्रीको स्वकीय सचिव अरे, अरू त्यही के अरे गृहमन्त्रीलाई अब दिनु अरे जागिर दिनु
त्यो त मिलेन नि त, होइन?
अनि कहाँ मिल्छ।
ल ठिक छ,
अब बालेनले भन्दै आज प्रधान के अरे चुनावले जितेर मात्रै प्रधानमन्त्री बन्ने भनेर अब बालेनले प्रधानमन्त्री बन्नुलाई दुश्मन लागिरहेको।
दुश्मन लागिसक्यो। बुढाबुढीले नि ख्याल गरेका हुन्छ नि त हरेक चिजहरू है, बुढाबुढीको नि कुरा सुन्ने गरौँ। बुढोहरू यता पनि गफ गर्दैछन् कि पुस्तक पसलतिर। खोइ अनि दुईजना मात्रै हुनुहुन्छ त बुढाहरू, फेरि बिहान खोइ अनि अघि अर्को बुढा पनि आएको थियो, कता गयो?
चारजना तिनजना हो भने अब भाउजू बजार पठाइको मेरो घरमा छ भने कहाँ देखिन्छ दुईजना।
को छ र?
रुङ्नु भएको अरे बडाउले त बडाइमालाई,
रुङ्नु कि जानु अब?
किन अनि?
1.5 घन्टा रुङ्नुपर्छ अनि कहाँबाट हुन्छ?
अनि बडेमालाई नरुगेर कसलाई रुङ्नुहुन्छ त फेरि? बडेमाले भएर तपाईँलाई अनि
ए रुङ्गिरहन्छ भरे आउँदा बरु।
सकौँ न अब। समाचार अहिले बुढाहरू समाचार बाहेक केही सुन्दैन नि त है, बुढाहरूको कामै समाचार सुन्ने भएको छ।
सुन्दैन हाम्रो भिडियो बनाउँदैछ र खालि भिडियो बनायो चोकमा बस्यो।
अनि यो चाहिँ मेरो भ्लग हो क्या बडाउ, के भन्नुहुन्छ? मैले भ्लग बनाएको राम्रो हो कि नराम्रो भनिदिनु त ल सबैलाई।
राम्रै हो, राम्रो।
हजुर, भ्लग बनाउँदा हुन्छ कि हुँदैन?
तर कहिलेकाहीँ आउँछ मेरोमा पनि आउँछ नि।
आउँछ। मैले भ्लग बनाएको राम्रो हो कि नराम्रो ल भनिदिनु न ल।
होइन ब्लग बनाएको राम्रो हो,
राम्रो हो नि, त्यही मैले बनाउँछु भ्लग होइन, डेली दिनमा एउटा भ्लग बनाउँछु, हाल्छु। कहिलेकाहीँ तपाईँलाई भेटेँ, तपाईँकोसँग सोध्छु, तपाईँसँग बोल्छु, राम्रो हो नि।
राम्रो हो। के भन्नु यी बुढा पनि बोल्छ होला।
भनिदिनु न, भनिदिनु, यो भिडियो हेर्नेहरूलाई के भनिदिनुहुन्छ?
दिनै पछि हेर्नु पाओस् होइन, राम्रोसँगले भिडियो के अरे ब्लग बनाउनु खुसीको कुरो हो।
ल धन्यवाद बडो।
चोकमा के भयो कसो भयो त्यो पनि आउँछ नि त, त्यो भएकै राम्रो हो नि त।
हाम्रो बडौले सल्लाह सुझाव दिनुभएको छ। बडौ लाग्नु भएको? ल किन अनि बडेमालाई नपर्खिकन जानुभयो त? भरे म बडेमालाई भनिदिन्छु। ए ल त्यसो भने चाहिँ न त फेरि बडोले नपर्खिने अरे भनेर म त उल्टो उल्टो भनिदिन्छु नि फेरि। ल बाई। ल हाम्रो बडो बाउ चाहिँ फेरि बडेमालाई लिन आइपुग्नु भएछ। घर पुगिवरी एक घन्टा बसिवरी हो बडो।
म घर पुगिनँ,
कहाँ जानुभयो त अनि?
ऊ ध्रुव दाजुको हौ।
घर नगइकन आउनुभयो? बडेमाको डरले हो, अघि आएपछि बुढा। गफ चाहिँ अघि ठुल्ठुलो थियो, फेरि अहिले त आइपुग्नु भएछ।
अनि सफारीबाट जाने हो कि भनेको नि, सफारीबाट जाने हो कि भनेको नि,
को बडेमा जानुहुन्न होला, के जानुहुन्छ सफारीबाट? तपाईँले लिएर आउनुभएको अनि बडेमा जानुहुन्छ त होइन? है
यहाँ लिन आउँछु भनेको थिएँ, भन्नु चाहिँ अब
बडालाई पनि डर लाग्दो रहेछ बडेमाको। यो बेलै बढाउ नि, म एक घन्टामा ठ्याक्कै आउँछु भनेर ठ्याक्कै एक घन्टामा आउनुभयो बडेमाको डरले। अनि डर लाग्दैन भन्दै हुन्थ्यो अघि चाहिँ। ए त रे
यसले के भन्छ के भन्छ,
अघि त्यही भन्दै हुन्थ्यो क्या। हाम्रो बडो बाउलाई नि बडेमाले कति 3 घन्टा 4 घन्टा हो राख्नु भएको हो होइन?
हल्ला नगर न, हल्ला नगर भनेको तँलाई।
3 घन्टा 4 घन्टा होइन? यो बेला कति बज्यो? 12 बज्यो होइन? 3 घन्टा हो, 3 घन्टा
11:45 भयो।
ठ्याक्कै 3 घन्टा हो। है बेला
कता
बडो लादले
सोधेको सोधेको छु
बडेमालाई यत्रो बेर पर्खिनु भयो कि मलाई पनि एकदम खुसी लाग्यो। बडौले खुब माया गर्नुहुँदो रहेछ बडेमालाई, होइन यो बेला?
यहाँ अघि त पर्खिनु खोजेको, खोइ आउँछ कि भनेको बजार।
कहाँ जानुभएको?
हो 3 घन्टा हो पर्खिनु भएको बडेमालाई। अनि त्यही सोधेको कि मैले खुब माया गर्नुहुँदो रहेछ बडौ भनेको, नगराए भन्दै हुन्छ मलाई। भाउजू अरे भाउजू मलाई के ल्याइदिनु भयो बजारबाट?
मकै साग अब के गर्नु?
ल्याउनु न खाम भुजा डल्ला खै।
अर्को हप्ता।
खोइ हेर्नु, खोइ ढुङ्ग्री खाऊँ न एउटा।
ल्याइन हौ ढुङ्ग्री।
यहाँ छ र ढुङ्ग्री हो छैन?
सा पेटीकोट हौ। लुगा।
केही पो ल्याउनु भएको छ खानेकुरा। अनि अस्तिदेखि झन् त्यत्रो ल्याइदिनु मलाई भनेको होइन?
अब अर्को मगाइदिनु। यहाँ यत्रो फलफुल छ लिनु।
छ हौ, मैले म फ्रिजमा हाल्न लागेको छु खानाको लागि। खड्का बुहारीहरूले केही ल्याइदिनुहुन्छ कि भनेको, हाम्रो भाउजूहरूले केही ल्याइदिनु भएन।
खोइ त्यो कोटेर आएपछि त्यतिबाट आउँछन् होला फेरि कति बसेको। दिपकामा गएन हौ भनेको त।
भाउजू गिफ्ट चाहिँ कसलाई? माइली भाउजूको कि कान्छी भाउजूको?
नानी अब। कान्छी भाउजूको।
साइली भाउजू छ साँच्चै आज?
आउँदै हुनुहुन्छ। ऊ दिन्छ, साइली पनि दिन्छ, बुहारी पनि दिन्छ।
खोइ ल अलिक गएर आउनु नि त परतिर, नि गिफ्ट हेर्नुपर्छ। उता जाने हेर्दा तपाईँ पनि जाने?
म त जान्नु,
किन?
मैले ल्याइसकेको छु। थोरैवटा छैन, थोरैवटा छैन, तिनवटालाई।
को कसो के वर्तमान?